पिच कहिले हुन्छ ल?
म यहाँको सांसद, तपाईँ मादक पदार्थ खाएर
पिच कहिले हुन्छ? पिच कहिले हुन्छ? हो ल हो, मैले होइन भनेको छु नि, भनिदिनु नि त, प्लिज भनिदिनु त, पिच कहिले हुन्छ भनिदिनु।
मादक पदार्थ खाएर
हजुर, यो निर्णयकै आधारमा भइरहेको छ।
निर्णयको आधारमा
यो जग्गा एउटाको भवन एउटाले बनाएर भएर यो गर्नु।
5 वर्ष पछाडि अहिले हटाउनुको कारण चाहिँ भाडा नतिरेको मात्रै हो कि?
भाडा नतिरेको कारणले मैले न्यायिक समितिमा हालेँ, न्यायिक समितिबाट निर्णय पनि भएको छ होइन। 2 वर्ष अगाडि निर्णय भएको, फैसला भएको, हटाउने खाली गर्ने भन्ने, तर कार्यान्वयन ढिलो भएर आएको थियो। अनि हाम्रो अहिले सबै टोल सुधार समिति, टोलवासीहरू सबै मिलेर नगर महानगरपालिकामा फेरि चाहिँ निवेदन दिएपछि उहाँहरूले अहिले चाहिँ गएर कार्यान्वयन अगाडि बढाइदिनु भएको छ।
उहाँहरूलाई बारम्बार काठमाडौँ महानगरपालिकाले ताकेता गरेको, यहाँको जो श्याम दाई हुनुहुन्छ उहाँले 1-1.5 वर्ष अगाडिदेखिबाट वडामा भनेको, तर केही पनि नभइसकेपछि चाहिँ काठमाडौँ महानगरपालिकाका मा जानकारी दिएर काठमाडौँ महानगरपालिकाको तोक लागेर आज विशेष गरेर यो भत्किँदैछ।
महानगरपालिकाले सोच्नु दिएको छ न साउले दिएको छ।
अनि आज बिहानै आएर एक्कासी भत्कायो, कसरी आयो बिहान?
आयो बिहान आएको थिएन, अहिले भर्खर आएको हो।
आयो सिधै भत्कायो हिँड्यो?
सिधै आयो भत्कायो। एकपल्ट त कमसे कम 1 घन्टा टाइम त दिनुपर्छ नि कि भाइ तपाईँहरू सामान झिकिहाल्नु। अब लाट फुटे लाट फुटे सबै यस्तो त नराम्रो भयो के।
उहाँलाई सन्तोष छैन, उहाँ बिरामी हुनुहुन्छ, उहाँलाई त्यस्तो भएको छ। राति 12 बजीको सुत्ने टाइम हो नि त, सुत्न नपाइने के, रक्सी खाने केटा र केटी नै फाइट खेल्ने।
यिनीहरू चाहिँ अब सबै इन्डियाबाट आएकैहरू हो होइन। यो चाहिँ उनीहरूले चाहिँ हामीलाई बस्नै दिएन, खानै दिएन। यिनीहरू नेपाली होइन, यिनीहरू यहाँ मागेर खाने, यताउता हल्ला गर्दै खाने, रातभरि सुत्न नदिने, त्यस्तै एकदम नचाहिने हल्ला मात्र गरेर हामीलाई चाहिँ एकदम डिस्टर्ब गरेको छ। यो गरेको चाहिँ एकदम सही हो।
2 दिन 4 दिन पछि म भच्काइदिन्छु, तिमी निस्किहाल, यस्तो भएको भए गरेको भए तब कुरा हुन्छ। यो सरासर अन्याय भएछ कि। अब मान्छेहरूलाई नभनिकन उहाँ गएर सामान निकालेर फालिदिने, डोजर हालिदिने है, अब त्यो यो भएन त, गल्ती भएन।
लड्छ है,
त्यता नजानु भनेको फेरि उता त
लड्छ है, लड्छ।
त्यो लड्न लागेको छ कि, त्यही भएर यता आउँछ भनेर। यहाँबाटै गर्नु, यहाँबाट।
ए उताबाट जमिन।
घरका व्यावसायिक सट्टरहरू देखिन्छ र आवास पनि देखिन्छ।
टोलीहरू।
एकदम छिटो आयो।
परेको रहेछ कि त्यो अँध्यारो देखिँदैछ। जस्तो कि यो घरको बारेमा यो किन भत्काइएको त्यो भन्नु, त्यो मोबाइल त्यति नलाग्न दिदी।
यो अवैध रूपमा जस्तो टहरो बन्यो, टहरो बन्योमा टहरो एकजनाले बनायो, जो जग्गा धनी थियो उसले बनाउनु भयो। भाडा सर्नेर खाएर भाडा खाइरहेको थियो। यसमा न टोयलेट थियो न बाथरुम छ, रातभरि रक्सी खाएर सुत्न दिँदैनन् यहाँ। अनि गाँजा खाने पनि यहाँ आएर बस्ने, तस्करीहरू पनि यहाँ आएर बस्ने, अनि टोयलेट नभएर छेउ किनारातिर दिसा पिसाब गरिदिने भएको कारणले एकदमै स्थानीय बासिन्दा नै एकदमै बस्न नसक्ने अवस्था भएको कारणले काठमाडौँ महानगरपालिकाले हटाउन लागेको।
काठमाडौँ महानगरपालिकामा कहिले सूचना भन्नुभएको थियो?
हामी स्थानीय बासिन्दाले नै हो र विशेष गरी हाम्रो सुनिल भाइले चाहिँ यहाँ यो ठाउँमा मात्र होइन, उहाँले धेरै ठाउँमा हटाइसक्नु भएको छ।
कहिले
यो ठाउँलाई पनि हटाउनै पर्ने अवस्था भएको कारणले हटाउन लागेको
यो हटाएर जे होस् ठिक भयो।
एकदमै राम्रो भएको छ। यो हटाएर यो वरिपरि कोरिडोर बनाउनु पर्छ भन्ने हाम्रो माग पनि छ है।
यो त व्यक्तिगत जग्गा हो अरे नि त।
व्यक्तिगत हो, पारिपट्टि त होइन नि त व्यक्तिगत। यो चाहिँ व्यक्तिगत जग्गामा अरूले भाडा खाएर बसिरहेको थियो, बाहिरको व्यक्तिले खाइरहेको थियो।
घरबेटी चाहिँ कहाँ हुनुहुन्छ?
घरबेटी यहीँ हुनुहुन्छ, अहिलेसम्म यहीँ हुनुहुन्थ्यो। उहाँ पनि लागि पर्नु भएको थियो यो भत्काउनको लागि, उहाँ आफै
भनेपछि घरबेटीले आफ्नो जग्गा आफै खाली गर्न नसके।
नसकेको। काठमाडौँ महानगरपालिकाले राजु पाण्डे सरले धेरै ठाउँमा गर्नुभएको छ, यहाँ पनि गरिदिनु भयो। म उहाँलाई चाहिँ भित्रदेखि नै धन्यवाद दिन चाहन्छु। र स्थानीय बासिन्दालाई चाहिँ धेरै गाह्रो भएको थियो कि एकदमै रातभरि रक्सी खाने, हल्ला गर्ने, उहाँहरूलाई धेरैचोटि चेतर पनि दियो हो यहाँबाट सर्नु भन्दाखेरि नि मान्दै मान्नु भएको थिएन। हिजो बेलुकासम्म नि भनिरहेको थियो कि।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँको घर रहेछ यो, किन भत्काउनु लाउनु भएको महानगरलाई?
होइन भाइहरूको हो यो जग्गा एउटाको भवन एउटाले बनाएर भएर यो गर्नु पऱ्यो।
कसले बनाएको यो भवन?
त्यो महेश भन्ने कुन चाहिँ हो त्यो नाम थाहा छ, जग्गा हाम्रो श्याम भाइहरूको हो त्यो
अनि आफ्नो जग्गामा त्यो बनाएको घर भत्का भन्दाखेरि मानेनन् अथवा हटा भन्दा
मानेन जबरजस्ती सहमति पनि गर्नु मानेन नि। अब त्यतिकै बिहे हकको मान्छे आएर यस्तो गरिरहेको भएर यो
अनि के थियो यो भवन नभत्काउँदाखेरि के समस्या थियो भने?
यो अव्यवस्थित, यो फोहोर सोहोर हल्ला गुल्ला यस्तो के मान्छेहरू यो वातावरणै भएर होला, सामाजिक हिसाबले पनि अलिकति शोभा दिएन कि
आफ्नो जग्गाको सामान आफैले हटाउन नसकेपछि महानगर गुहार्नु पर्यो,
गऱ्यो के होइन। अहिलेको समय अब व्यक्तिगत उसमा ऊ आउँछ, कानुनी प्रोसेसबाट गरेको हो,
महानगरले हटाइदियो।
हटाइदियो।
के भन्नुहुन्छ महानगरलाई?
धन्यवाद दिनु पऱ्यो नि। अब हामीले व्यक्तिगत उसमा नसकेको काममा होइन उहाँले आएर यत्रो सहयोग गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद दिनु पर्ला।
हस्।
तपाईँको जग्गा हो।
विशेष गरी डोजर चलिरहेको छ यो टहरामा, यति ठुलो टहरामा किन महानगरले खसाल्यो डोजर यहाँ?
यो काठमाडौँ महानगरपालिकाको खोलाको करिडोर, मनोहरा खोलाको करिडोर एक यो बाटो विस्तार हुँदैछ काठमाडौँ महानगरपालिकाबाट। तपाईँहरूलाई थाहा छ अहिले ढलान गर्ने, त्यसपछि तपाईँका ब्लकहरू हाल्ने, खाल्टाखुल्टी पुर्नेदेखि लिएर मैले एउटा स्ट्याटस पनि लेखाएको थिएँ। त्यो काठमाडौँ महानगरपालिकाकै सहयोग र साथमा हामी त्यो कामको लागि पनि अगाडि बढिरहेको थियौँ। यो बाटो पनि अब बनाउनु पर्ने खोलाको करिडोर त कति आवश्यक छ भनेर तपाईँहरूलाई पनि आवश्यक छ। अहिले हामी त्यही करिडोरको बाटोमा उभिरहेका छौँ। र सँगसँगै अहिले तपाईँले भनेको जस्तो गरेर यो पछाडिको ब्याकग्राउन्डमा जसरी डोजर लागिरहेको छ, उहाँहरूलाई बारम्बार काठमाडौँ महानगरपालिकाले ताकेता गरेको, यहाँको जो श्याम दाई हुनुहुन्छ उहाँले 1-1.5 वर्ष अगाडिदेखिबाट वडामा भनेको, तर केही पनि नभइसकेपछि चाहिँ काठमाडौँ महानगरपालिकाका मा जानकारी दिएर काठमाडौँ महानगरपालिकाको तोक लागेर आज विशेष गरेर चाहिँ यो भत्किँदैछ एउटा कुरा। अब अर्को कुरा, यसमा नक्सा पास छैन, स्थानीयहरूले पनि भन्नुभयो होला यहाँका हल्ला खल्लाले रातभरि मान्छे सुत्न नपाउने, त्यसपछि तपाईँका सार्वजनिक यहाँभित्र टोयलेट पनि नभएको, यहाँको टोयलेटका मानिसहरू बस्ने मानिसहरू चाहिँ इन्डियाको गोरखपुरबाट आउनुभएको रहेछ, उहाँहरूको शौचालय नभएको कारणले गर्दाखेरि यो खोला, यो बाटोको छेउमा, खोलाको छेउमा फोहोर गर्ने यी विविध कुराहरू आइसकेपछि र स्थानीयले रातभरि सुत्न नपाइसकेपछि र यसको नक्सा पास पनि नभएको र जग्गा धनीले पनि सायद अघि श्याम दाई तपाईँहरूले पनि सायद लिनुभयो होला, उहाँले पनि आफ्नो धारणा के राख्नु होला, यो सबै कुराहरू केही नपाइसकेपछि काठमाडौँ महानगरपालिकाबाट तोक लागेर डोजर यहाँ आएर आज यो टहरोमा लाग्दैछ।
पूर्व सूचना थियो फेरि, किनकि बच्चाहरू कतिपय बच्चाहरू पनि देख्न कि अब मान्छेहरूको मानवीय
पूर्व सूचना होइन, पूर्व सूचना महानगरपालिकाले जानकारी उहाँलाई पनि काठमाडौँ महानगरपालिकाले बोलाएको, तर काठमाडौँ महानगरपालिकाले बोलाउँदाखेरि पनि उहाँहरू त्यहाँ उपस्थित नभइसकेपछि अब काठमाडौँ महानगरपालिका यो कदम चाल्नु बाध्य भएको हो। मेरो निर्णय केही पनि जानकारी दिए, टोयलेट नभएको, नक्सा पास नभएको, उहाँ सम्बन्धित महानगरपालिकाले फोन गरेर डाकेको, तर डाक्दाखेरि पनि नआएको देखि लिएर विविध कुराहरूमा। र अहिले पनि मैले भने तपाईँलाई अब स्थानीयहरूले पनि बोल्नु होला होइन, अब रातभरि सुत्न नसक्ने कुराहरू, अहिले मैले भने शौचालय त्यहाँ नभएको, बाटोमा आएर गर्नुपर्ने अवस्थाहरू, सबै कुराहरू आइसकेपछि काठमाडौँ महानगरपालिकाले सहजीकरण गर्नको लागि आज यहाँ तपाईँको जेसिबी लागेको पूर्ण रूपमा भत्किन्छ।
भनेको यो पूर्ण रूपमा भत्किन्छ आज।
दाइ पिच कहिले हुन्छ भन्नु नि, पिच कहिले हुन्छ?
त्यो पिच पनि हुन्छ,
अस्ति भर्खरै तपाईँको दसैँ अगाडि बजेट आयो, छुट्टी आयो होइन, पिच कहिले हुन्छ भन्नु न, पिच कहिले हुन्छ भन्नु
पिच पनि हुन्छ, यो भर्खर खन्दैछ, पिच पनि हुन्छ। तपाईँ मादक पदार्थ खानुहुन्छ हो?
खनिदिएको दुईचोटि खनिसक्यो खान्छु मैले, दुईचोटि बाटो खनिसक्यो होइन, कहिले भन्ने हो कहिले हुन्छ भन्नु नि दाइ, प्लिज भनिदिनु न
सुन्नु न, तपाईँ मादक पदार्थ खानु, मादक पदार्थ खाएर क्वेसन नसोध्नु, मादक पदार्थ खाएर क्वेसन नसोध्नु, नखाइकन आएर सोध्नु, त्यसपछि
दाइ। दुईचोटि बाटो खनिसक्यो अनि तिनचोटि कहिले
त्यही त मादक पदार्थ खाएर आएर क्वेसन नसोध्नु, नखाइकन आएर सोध्नु, त्यसको एन्सर पाउनु।
दाइ भनिदिनु यार, बाटो तपाईँले बनाउने हो नि त दाइ। अब यहाँको
तपाईँलाई अहिलेसम्म म के हो भने थाहा रहेन।
तपाईँको
के हो म सदस्य?
सदस्य हो, पिच कहिले हुन्छ ल, पिच कहिले हुन्छ, पिच कहिले हुन्छ, त्यो बाटो पिच हो ल हो, मैले होइन भनेको छु नि, भनिदिनु नि दाइ, प्लिज भनिदिनु दाइ, पिच कहिले हुन्छ भनिदिनु,
म यहाँको सांसद हो, म यहाँको सांसद हो, म यहाँको सांसद। तपाईँ मादक पदार्थ खाएर क्वेसन नसोध्नु है। ए तैँले उसलाई मादक पदार्थ खाएर आएर क्वेसन
पिच कहिले हुन्छ भनिदिनु दाइ, पिच कहिले हुन्छ यो बाटो, यो बाटो पिच कहिले हुन्छ, बाटो गर्ने जनतालाई
हजुर
अर्को हाम्रो चाहिँ प्रमुख स्तरीय निर्णय नै छ, निर्णय कार्यान्वयन
हजुर हजुर भने
प्रमुखज्यूको निर्णय कार्यान्वयन गरेको
हजुर, यो निर्णयकै आधारमा भइरहेको छ होइन?
निर्णयको आधारमा
अब छँदा खाँदाको सबै सामानहरू निकालिदिनु भयो।
होइन। उहाँहरू इलिगल रूपमा बस्नु भएको थियो, जग्गा धनी बेग्लै हो।
हजुर हजुर
यो अहिले अकुपाई गर्ने मान्छेले पैसा पनि तिरेको छैन, 2 वर्षदेखि भोगिरहनु
हजुर
न्यायिक समितिको निर्णय पनि छ, मेयर साहबको पनि निर्देशअनुसार हामीले चाहिँ यो हटाइदिएको।
हजुर, पूर्व सूचना थियो भनेपछि पर्याप्त समय थियो, सर्नुहोस् भन्दा सरेनन्।
उहाँहरू सर्नु भएन। हामीले पटक पटक चाहिँ माइकिङद्वारा भेटेर उहाँहरूलाई भनेकै छौँ, तपाईँहरू नबस्नुहोस् यहाँ भनेर, मान्नु भएन उहाँहरूले।
हजुर,
फेरि यो टोलको चाहिँ 280 जनाको चाहिँ संयुक्त निवेदन पनि छ,
ए किन डिस्टर्ब भयो?
यो हटाइदिनु पऱ्यो, उहाँहरूलाई डिस्टर्ब भयो, यहाँ फोहोर गरिदिने यताउता गरिदिने भएको टोलबाट चाहिँ उजुर पनि छ, त्यसरी कार्यान्वयन गरेको।
हजुर, ए हस्, धन्यवाद। ईश्वर वाग्ले साहब हुनुहुन्थ्यो।
उहाँ हो एकछिन साथी हो।
नमस्कार हजुर, हजुरको परिचय दिनु।
मेरो श्यामलाल श्रेष्ठ, यो मेरो जग्गा हो होइन, टहरो पनि मेरो हो होइन।
के हो खासमा यो जग्गाको मामला, किन डोजर चल्दैछ?
अनि मैले चाहिँ भाडामा दिइरहेको थिएँ, भाडा नपाएपछि मैले खाली गर्नुपर्छ पनि गएको थिएँ। न्यायिक समितिबाट 2 वर्ष अगाडि नै निर्णय भइसक्यो हो होइन। निर्णय चाहिँ कार्यान्वयन हुन चाहिँ ढिला भएको थियो। अनि हामीले अहिले चाहिँ टोल सेवा समितिका मान्छे टोलवासीहरू सबैलाई पनि त्यहाँबाट फेरि अनैतिक कार्य हुने तोडफोड डिस्टर्ब भएको हुनाले सबैले साथ सहयोग गरेर कार्यान्वयनमा अगाडि जान हामी पनि साथ दिन्छौँ भन्नुभयो भएर यो वडामा पूजाको भयो वर्ष दिन पनि भयो होला।
एकछिन, यो फाइल हामीले कति अगाडि बुझाएको वडामा?
यो निवेदन अर्को वडालाई पनि हालेको थियौँ, दिएको आउनु भएन, गर्दै गर्नु आउँछु भन्नुभएको थियो, आउनु भएन।
वर्ष दिन जति भयो। अहिले वडा सदस्यलाई जानकारी, अहिले वडालाई जानकारी दियो, आउनु भएन है।
ए वडाको प्रतिनिधि हुनुहुन्न यहाँ?
त्यसपछि महानगरपालिका
वडा प्रतिनिधि
हजुर प्रतिनिधि हुनुहुन्न, खबर त गरेको थियो, आउनु भएको छैन। गर्दै गर्नु हामी आइहाल्छौँ, समर्थन छैन भन्नुभयो।
उहाँहरूलाई तपाईँले भाडामा दिनुभएको कति भयो लगभग?
मैले दिएको यो 5 वर्ष जति भयो।
5 वर्ष भयो।
हजुर हजुर,
5 वर्ष पछाडि अहिले हटाउनुको कारण चाहिँ भाडा नतिरेको मात्रै हो कि?
भाडा नतिरेको कारणले मैले न्यायिक समितिमा हालेँ, न्यायिक समितिबाट निर्णय पनि भएको छ होइन। 2 वर्ष अगाडि निर्णय भएको फैसला भएको हटाउने खाली गर्ने भन्ने, तर कार्यान्वयन ढिलो भइरहेको थियो। अनि हामी अहिले सबै टोल सुधार समिति टोलवासीहरू सबै मिलेर नगर महानगरपालिकामा फेरि चाहिँ निवेदन दिएपछि उहाँहरूले अहिले चाहिँ गएर कार्यान्वयन अगाडि बढाइदिनु भएको छ। त्यही भएर अहिले त्यो खाली गराउनु
भनेको अहिले चाहिँ तपाईँहरूले विशेष गरी 2 वर्षदेखिको भाडा तिर्नु भएको छैन उहाँहरूले?
वर्ष त 78 सालदेखिको हो नि भाडा नपाएको त, तर फैसला भएको चाहिँ 80 सालमा न्यायिक समितिबाट, तर खाली गराइदिने भन्ने भएको थियो।
हजुर।
त्यो खाली पनि अहिलेसम्म नभए भएर फेरि हामी यहाँ टोलवासी टोल समितिको संयुक्त निवेदन समेत पारेर अनि त्यहाँ दिएपछि मलाई पनि बोलाएपछि अनि म नि गएँ, अनि नगरपालिका बोलाएपछि के हो तपाईँको यहाँ यसो भनेपछि म पनि हटाउने पक्षमै हो अनि चाहिँ हटाउनलाई दिनुभयो आदेश गरिदिएर।
भनेको यस्तो बुझ्यो सर, के बुझ्यो भन्दाखेरि जस्तो उहाँहरूले भाडा तिर्नु भएको भए त फेरि टोलले हटाऊ भने पनि तपाईँले हटाउनु हुन्न थियो कि?
होइन, हटाउने नै पक्षमा हो, भाडा दिएको पनि हटाउने पक्षमा थियो, भाडा नदिएर मात्रै पनि त्यो गएको होइन कि तर हटाउने पक्षमै छ। तर नहटाइ उनीहरूले खाली नगरिदिए भएर अब भारतीय नागरिक हो नि, उनीहरू यहाँ हो भन्ने त्यस्तो
उहाँहरू कस्तो कुन ब्याकग्राउन्डको मान्छेहरू, के गर्नुहुन्छ उहाँहरू?
अब यी चाहिँ बाटोमा यो औषधि सौषधि बेच्नुहुन्छ नि, कामसाम सफा गर्ने यस्तै काम गर्नुहुन्छ, इन्डियन मूलका हुन् सबै, नेपाली नागरिक होइनन्। अनि किन दिने अनि बिचौले अर्कोले खान्थ्यो होला, सर साथ सपोर्ट दिने मान्छे कोही थिए, त्यसले गर्दाखेरि चाहिँ उनीहरू पनि त्यही पावरले बस्या होला।
सबै भारतीय हुनुहुन्छ। जडीबुटीतिर कतिपय माग्नेहरू देख्छौँ नि सर, त्यसमा कतिपय यहाँबाट है
यहाँबाटै जाने हुन् सबै, यो माग्ने पनि यहीँबाट जाने हुन्, त्यो बाटोमा औषधिहरू बेच्ने कामसाम सफा गर्ने भन्ने हुन्छ नि, तिनीहरू त्यही हो।
है हस् हस्।
हस् धन्यवाद।
यहाँको ड्रग खाने अनि यहीँ बस्ने, अनि
वेश्यावृत्ति।
केटाकेटी यही आएर बस्ने, राति पनि बस्ने। अनि गाली गर्न आयो भने अलिकति हुन्छ नि उनीहरूको एकदम जुलुसै आएको जसरी झबार्न आउने, गाली गर्ने। हामीले गाली गर्नुभन्दा उनीहरूले हामीलाई मुख छाड्ने त्यस्तो थियो। अनि स्थानीय बासिन्दालाई यति मात्र हो कि यो हामीले 1 वर्ष 2 वर्ष अगाडिदेखि हट्नु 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 भन्दा पनि नहटेपछि अति भएपछि त के गर्ने, के विकल्प छ? हेर्नु यो घरमा बुढो मान्छे हुनुहुन्छ, उहाँलाई सन्तोष छैन, उहाँ बिरामी हुनुहुन्छ, उहाँलाई डिस्टर्ब भएको छ।
हजुर।
राति 12-1 बजे त सुत्ने टाइम हो नि त, सुत्न नपाइने के, रक्सी खाने केटा र केटी नै फाइट खेल्ने, त्यो भएको कारणले पनि।
ओहो ओहो
अनि टोइलेटको कुरा समस्या के छ भने खोलाको छेउछेउमा दिसा पिसाब गरिदिने, दिसा पिसाब गरेर बाटो एकदम गन्दगी बनाइदियो के सबै।
ओहो।
अब काठमाडौँ महानगरपालिका 32 नम्बर वडा हो नि त होइन, महानगरपालिकाभित्र त कमसेकम यति गरिदिनु भयो भने त अरू काम त हामी गर्छौँ नि, यहाँ स्थानीय बासिन्दाहरूले गर्नुहुन्छ। महानगरपालिकालाई धेरै धन्यवाद दिन चाहन्छु। राजु पाण्डे सर, हाम्रो भनौँ न राजु पाण्डे सरले गर्दा, मेरो भाइ सुनिलले गर्दाखेरि, उसले गर्दाखेरि पनि यो प्रोसेस अगाडि चालेको हो। सुनिल भाइले गर्दाखेरि पनि उसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइलाई।
भनेपछि अब अलि शान्त होला भन्ने आशा गर्नुभएको छ?
हजुर, अब अलिक शान्त होला त, शान्त हुनु वातावरण अब हामी स्थानीय बासिन्दाले नै गर्नुपर्छ।
अब अलि शान्त होला।
त्यसमा सफा सुग्घर गर्ने ओर्ने, हामीले यत्रो वर्षदेखि खोलाहरू सफा गरेको छ, त्यहाँ हेर्नुहोस् कस्तो बिजोग छ, हिँडी साध्य छैन, तपाईँहरूले त हेरिरहनु भएको छ है।
अह
अनि अटेरी रक्सी खाएर सधैँ झगडा गर्ने, सधैँ लडिरहने भएको कारणले गर्दा पनि उनीहरू शान्त तरिकाले बसेर टोइलेट सोइलेट भएको भए हामीलाई केही प्रब्लम थिएन।
अह
तर एकदमै फोहोर, हेर्नुहोस् अस्ति बनाएको पिच बाटो यहाँ हेर्नुहोस् यस्तो गति बनाइदिएको छ उहाँहरूले। त्यो भएको कारणले पनि हामीले हटाउन बाध्य भएको र महानगरपालिकाले हामीलाई सहयोग गर्नुभयो र हाम्रो सुनिल भाइको पहलमा र राजु पाण्डे सरले गर्दाखेरि आज भत्काउन सफल भयौँ।
अह।
त्यसको लागि महानगरपालिकाको मेयरलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो राजु पाण्डे र हाम्रो सुनिल भाइलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you madam. हस्।
अनेक थरी कुराहरू बोल्ने त्यस्तो एकदम भएर चाहिँ यो हटाउनु पर्ने जरुरतै हो। धेरै पटक भनिसके, पटक पटक भन्दा नि उनीहरू नमान्ने भएर यो गरेको चाहिँ एकदम सही हो, एकदम राम्रो।
मैले सुनेको उहाँहरू नेपाली पनि होइन एउटा, अर्को चाहिँ यो जडीबुटीतिर माग्नेहरूमा धेरै यहाँकै हुनुहुन्छ भन्नुहुन्छ, मागेर बस्नेहरू, आइमाईहरू बच्चाहरूलाई लिएर जाने हो, तिनीहरू पनि हो।
यिनीहरू चाहिँ अब सबै इन्डियाबाट आएकैहरू हो होइन। यो चाहिँ उनीहरूले चाहिँ हामीलाई बस्नै दिएन, खानै दिएन। यिनीहरू नेपाली होइन, यिनीहरू यहाँ मागेर खाने, यताउता हल्ला गर्दै खाने, रातभरि सुत्न नदिने, त्यस्तै एकदम नचाहिने हल्ला मात्र गरेर हामीलाई चाहिँ एकदम डिस्टर्ब गरेको छ। यो गरेको चाहिँ एकदम सही हो,
महानगरपालिकाले ठिक गर्यो।
ठिक गरेको हो, एकदम राम्रो, एकदम धन्यवाद उहाँहरूलाई।
कति पछि चाहिँ सुनवाई भयो महानगरपालिकाबाट?
धेरै पटक भइसक्यो, धेरै पटक एकदम कतिचोटि हामीले मुखले पनि भनिसक्यो। यहाँ टोल सुधार समितिबाट पनि हामीले टोल सुधार समिति यहीँ अफिस छ होइन, धेरै पटक भन्दा नि यिनीहरू नमानेको होइन। काठमाडौँ नगरपालिका पनि धेरै पटक भइसक्यो, पटक पटक भन्दा पनि पर्सनली भन्दाखेरि उनीहरूले केही नमानेको के, एकदमै डिस्टर्ब गरेको। यति गरेको त एकदम सही हो, एकदम सही हो।
ठिक छ,
हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ अब
महानगरपालिकालाई धन्यवाद। अझै
महानगरपालिकालाई धेरै धेरै धन्यवाद। अनि यो चाहिँ यो गरेको चाहिँ यति राम्रो भयो कि यति राम्रो, यो एउटा हटेपछि त यहाँ यति सुन्दर छ, यति सुन्दर हुन्छ। यहाँ आफ्नो ठाउँ टोइलेट नभइकन पनि यिनीहरूले चाहिँ यो खोलालाई एकदम प्रदूषित बनायो। यो गर्नुभएको चाहिँ धेरै धेरै धन्यवाद। नमस्कार।
आउनुपर्छ।
सिधै अब त्यो अरू छ सिधेर।
यता वारी नै हो।
पनि नभनिकन भत्काइदिए।
हो भनेको थिएन त्यो
ओहो, भात खाँदै हुने बेलै भत्काइदिएछ।
साउले भाडा जहिले पनि लिएर जान्छ।
2 वर्ष भएर त भाडा नतिरेको।
कसले भन्दैछ?
ऊ साउजी यहीँ हुनुहुन्छ त खोइ, ऊ त्यो क्याप लाउने ए उहाँहरू चाहिँ
कुन साउजी? यहाँको साउजी त त्यो ओखलढुङ्गाको त्यो ओखलढुङ्गाको त्यो वकिल हो के, त्यो वकिलको हो।
ड्राइभर। ए साउ कहाँ छन् त?
साउ त खोइ कहाँ हुन्छ कहाँ हुँदैन, त्यो 10 गते आउँछ पैसा लिएर जान्छ।
ए तपाईँहरूलाई दिने अर्कै, यहाँ बिचमा बिचौलिया रहेछ क्या, उसले कुरा बिगारे हो क्या? तपाईँहरूलाई एकजना लिएर अर्कोले दिएछ होइन?
हो हो तिरेर अस्ति नै त 10 गते भाडा तिरे लिएर साउ गएको।
भाडा चाहिँ तिरिराख्नु भएको थियो। तपाईँहरूले चाहिँ उहाँहरूको गुनासो टोलको 280 जनाले यहाँ पत्र पठाएर के महानगरपालिकामा के पर्खिनु के भनेर पठाएर भने पर्खिनु म सघाउँछु, हल्ला गर्ने, रातभरि हल्ला गर्ने, उहाँतिर दिसा पिसाब खुल्ला, तपाईँको यहाँ टोइलेट छैन रे, अनि कहाँ दिसा पिसाब कहाँ जानुहुन्थ्यो?
अब तरकारी बजारमा जान्छ हाम्रो छ त।
त्यहाँ चाहिँ टोइलेट छ, यतातिरको चाहिँ यो फोहोर कसले गरेको?
यो फोहोर कसले गरेको? अब यहाँ यो घर भेटीको त यो माछा साछा ल्याएर सबै फाल्छ, सबै फाल्छ त उनीहरूलाई तपाईँहरू सर त तपाईँहरू बोल्दैन, उयो जति मान्छे छ सबै त फोहोर यतै फाल्छ।
यहाँ अब के गर्नुहुन्छ त अब? ल भन्नु, यत्रो
अब के हेर्ने, अब यस्तो त अब क्षतिपूर्ति भइसक्यो।
सानो सानो बच्चा छ।
अब हेरौँला कहाँ बस्ने कहाँ नबस्ने। अब सानो सानो बच्चाहरू छ।
अनि यस्तो ठाउँमा किन बस्नु भएको त?
ल राम, अरे कसले भनेको?
यो यहाँ नबस्नु भनेपछि हटिदिनु पर्छ नि।
अस्ति नै 10 गते साउले आयो भने कि कसैले भस्काउनु सक्दैन, त्यो भाडा पैसा तिरेर गइसक्यो, लिएर गइसक्यो। हामीहरूलाई भन्यो भने त हाम्रो अस्ति नै सरिहाल्नु थियो।
ल
गल्ती साउमा भयो नि,
अनि तपाईँलाई त बारम्बार भन्दा पनि पैसै दिएनन् भनेर एकजना साहुजीले भन्दै हुन्थ्यो।
अब वो साउले भन्दैछ कि म मालिक हो, अब कसको, अब हजुरको कुरा मानौँ कि साउको कुरा मानौँ?
गल्ती साउमा भयो जब भाडा लिएर
होइन, उहाँले त्यसै भन्दै हुन्थ्यो एकजनाले भन्न खोजेको।
ए होइन हजुर,
भनेपछि पैसा तिरिरहनु भएको थियो।
हजुर भाडा त सबै
होइन, नेपालीको हो, नवलपरासीको कोही छ, कोही इन्डियाको छ यसमा होइन।
के
अब गरिबहरू छ, यिनीहरू पनि 25 वर्ष 30 वर्षदेखि यहाँ बसेको।
अब सरसफाइ भएन भन्ने स्थानीयको गुनासो रहेछ। 280 जना स्थानीयहरूले नै गुनासो गरेपछि महानगरले यो पाइला चाल्यो भनेपछि केही त कमजोरी थियो होला यहाँ पनि।
कमजोरी यही हेरिरहेको छु। अब त्यही त मान्छेले भन्छ खोलामा दिसा पिसाब गर्ने यही कमजोरी, तर उनीहरू पनि सब्जी मन्डीमा जान्छ भनिरहेछ होइन।
हल्ला हो हल्ला,
अब साहुले पनि एकैचोटि आएर भत्काउनु भएन होइन। जब साहुले भाडा लिएर गएको भए आएर केही गुनासो गर्ने, केही कुरा गर्ने यिनीहरूसँग
समय दिएको हुन्थ्यो भन्ने।
त त्यही त
समय मतलब 2 दिन सुन्दै 2 दिन 4 दिनपछि म भच्काइदिन्छु, तिमी निस्किहाल, यस्तो भएको भए गरेको भए तब कुरा हुन्छ। यो सरासर अन्याय भएछ कि। अब मान्छेहरूलाई नभनिकन उहाँ गएर सामान निकालेर फालिदिने, डोजर हालिदिने है, अब त्यो यो भएन त, गल्ती भएन। ऊ बेचाराहरू पनि 30 वर्षदेखि 35 वर्षदेखि यही लाइनमा बसेको रहेछ, त्यति बेला हेर्नु भएन, अहिले चाहिँ हेरेर हुन्छ है।
एकपल्ट सूचना पनि दिएको छैन कि हाम्रो 2-3 वटा मोबाइल पनि त्यसमा खसिसकेको छ,
एकचोटि भन्नुपर्छ नि,
त्यो भित्रै पर्यो।
भित्र परेको छ। एकपल्ट सूचना दिनुपर्छ नि कि तिमीहरू गइसक त हाम्रो जानु थियो।
सूचनै दिएन महानगरले।
न महानगरपालिकाले सोच्नु दिएको छ न साउले दिएको छ।
अनि आज बिहानै आएर एक्कासी भत्कायो, कसरी आयो बिहान?
अहिले बिहान आएको थिएन, अहिले भर्खर आएको हो, सिधै आयो भत्कायो।
आयो सिधै भत्कायो हिँड्ने। ए
एकपल्ट त कम 1 घन्टा टाइम त दिनुपर्छ नि कि भाइ तपाईँहरू सामान झिकिहाल्नु।
भनिदिनु पर्ने।
अब लाट फुट्यो लाट फुट्यो सबै, यस्तो त नराम्रो भयो के। यस्तो त
अनि तपाईँ यता बसेर के गर्नुहुन्थ्यो?
हामी कान सफा गर्छ, खिल झिक्छ दाइ, जमाना भइसक्यो यहाँ बसेको।
ए ल, कति वर्ष जति बस्दै हुन्थ्यो?
यहाँ त बस्ने त हामी 2040 सालबाट बसेको हो।
ए
यो जडीबुटी कोटेश्वर सबै हामीलाई चिन्छ।
ए अब के गर्नुहुन्छ त?
अब के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ अब?
अब त
अब के गर्ने, अब कहीँ रुम पायो भने त्यहाँ जाने, नभए घर जाने, अब के गर्ने?
यो पुरै पहिला यो पुरै झाँगे
घर कहाँ रे तपाईँको?
हाम्रो इन्डिया हो
थियो, यो बाटो पनि थिएन।
इन्डिया।
हजुर।
लगभग कतिजना हुनुहुन्छ यहाँ बसोबास गर्दै आउनु भएको?
के चिज
लगभग यहाँ चाहिँ कतिजना चाहिँ हुनुहुन्छ के?
यहाँ अब मान्छे 8जना, 8वटा रुम।
रुम कतिवटा थियो यसमा भनिदिनु। 8वटा रुममा जसरी पनि मान्नु न 50, 40जना, 35जना, 35-30जना होला।
अब कसले गर्ने
तब पनि पहिलेदेखि बस्दै आउनु भएछ होइन। एकचोटि जब भाडा लिएर हिजो गए साउले आएर भन्नुपर्ने कि भाइ बाबु तिमीहरू निस्किहाल या ननिस्क, या भाडा देऊ या नदेऊ। भाडा लिएर गइसकेपछि त उसले भन्नुपर्ने होइन। अब साउले बोलाएर यहाँ साउले बोलाएर होइन कि त हाम्रो पैसा भाडा दिनु कि त हामीले कहीँ बसाउनु, यो भन्नु पर्यो।
त्यही त, कमसेकम नगरपालिकालाई पनि त 1 घन्टा टाइम दिनुपर्छ।
हो, यहाँबाट हट्दै नहट्ने भनिदिनु न सिधै, साउलाई बोलाउनु तब यहाँबाट अब हामी हट्ने हो।
यहाँ के काम गर्नुहुन्छ?
खर्ची रहेछ यार।